भनेपछि त्यो घरको लागि चाहिँ त्यो पार्किङको लागि चाहिँ पहिलाकै सूचनाले यताउता रहन्छ होइन त?
यो पार्किङ भनेको उहाँहरूलाई सूचना दिने जरुरी र महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियम सङ्गत छैन, यो नियम विपरीत हो। यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले त्यो चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु परेको अवस्था हो।
जस्तो यहाँहरूले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको
अनि
काम गरिरहेको छ त त्यहीँ टाँसिनुपर्छ यार, यहाँबाट पनि खिच्छ त क्यामेराले।
लेन्स राखेको छ, सानो यार लेन्स हाल्छ अलि
यता आउन साथी हो, के हो यार, त्यहीँ भात खान लाग्यो जस्तो। यहाँ कहाँ लाज मरो। ए यता आउन पछाडि, यहाँबाट देख्दैन, त्यहाँ भाषण हानेकै छैन नि, भिडियो खिच्दै त हो नि साथी हो। अलि पछाडि आउनु साथी, जति पछाडि आयो त्यति राम्रो के, सबै वाइटमा सबै लिन पाइन्छ।
होइन हो, सबै झम्टिन्छन्
कोही जान्न पछाडि, हामीहरू नगएपछि कोही जान्न के,
कोही जान गइहाल्छ, झम्टिहाल्छ नि,
त्यहाँको मान्छे त काम गर्नु त जानु पऱ्यो, त्यसलाई त छोड्नु पऱ्यो नि, त्यो त आफैले पनि कुरा हो। पछाडि आउनु बहिनी, वाइटमा कस्तो राम्रो मिल्थ्यो यो सर्ट्स, वाइटमा कस्तो राम्रो आउँथ्यो सर्ट्सहरू सबै, अनि क्लोजअप गर्न पनि मजा आउँथ्यो। दर्शक महानुभावहरू, यतिखेर कोटेश्वरको भाटभटेनीमा अन्डरग्राउन्डमा Lakshmi hair and beauty studio राखेको रहेछ। ताजा खबर मिडियामा म यहाँहरूलाई देखाइरहेछु। यतिखेर तपाईँले हेरिराख्नु भएको छ ताजा खबर मिडिया, र ताजा खबर मिडियाबाट यो लाइभ म जोडिरहेको छु तपाईँहरूसँग। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो अन्डरग्राउन्डमा यतिखेर यो ब्युटी पार्लरको अन्डरग्राउन्डमा बनाइएको पसललाई भत्काइरहेको छ। ए पछाडि आउन साथी हो।
त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो। उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा लिएछ त्यो प्रयोजनमा लिनुपर्छ। यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। त्यो जे प्रयोजनमा त्यसमा हुनुपर्छ।
भनेपछि उहाँले यदि त्यो प्रयोजन गर्नुभयो भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनु परेन नि। प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नुभएछ भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनीमा के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ?
होइन, यो हामीलाई त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो।
अब यो अहिले भत्किन्छ सर यहाँ,
यो अब उहाँले भत्काउनुहुन्छ, हामीले गर्दैन, उहाँले भत्काउनुहुन्छ।
उहाँले अहिले भर्खरै भत्काउनुहुन्छ।
अहिले हामी हेर्दा हेर्दै नि उहाँहरूको भित्र प्याकिङ भइरहेछ।
हजुर,
उहाँहरूको अब यो अलमोस्ट यो खाली नै छ, यस्तो प्याकिङ भइरहेछ। त्यस पछाडि यो पार्टिसन निकालेपछि यसमा चाहिँ त्यस्तो केही छैन। यो पार्किङ नै, यो पार्किङको एउटा लट नै हो, यो पार्किङ लट हो। यो भत्किएपछि यो यहाँ चाहिँ अटोमेटिक गाडी चाहिँ जान्छ। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेको मात्र, यसमा हामीले अहिले बल प्रयोग गरिरहनु पर्ने जरुरी छैन। उहाँहरू सहमत पनि हुनुभएको छ र यहाँ अहिले काम भइ नै रहेछ। अब केही बेरमा चाहिँ यो पार्टिसन खुलेपछि यो पार्किङ लट चल्छ।
भनेपछि यो नखुल्लुन्जेल तपाईँहरू यहीँ उभिनुहुन्छ के छ?
हामी अहिले एकछिन यहीँ बस्छौँ।
ए।
के छ खबर?
एकदम ठिक छ। तपाईँले सोध्नुहुन्न?
सोधै सकिन्न।
नत्र म क्यामेरा
विशाल बजार के हो यार सर, तपाईँ त म भर्खर
मभन्दा अगाडि आउने तपाईँ, अनि म यहाँ भर्खर आइरहेको छु, यी हाल्दैछु यहाँ लाइभ
तपाईँभन्दा म भर्खर थाहा पाइरहेको छु। विशाल बजारमा नि त्यो भन्दै
हो र। ल हेर्नु न, पछाडि आउनु, पछाडि पुरै लग्यो लफारेर खतरा तरिका। ल खै के भयो? ब्युटी पार्लर रहेछ, के नै भएको छ र? अरू के छ र ब्युटी पार्लर?
भित्तामै टाँसिन जान्छ।
त्यही हेर्नु सक्नु, त्यहाँ मोबाइलले खिच्यो भने भित्र जानु छ, ठिक छ।
यो यिनीहरू पनि ल्याउनु अलि
अलिकति तपाईँहरू अलिक पर जानुहोस्, मिडिया साथीहरू अलिक।
त्यही
अब के एसी खोल्ने हो? एसी खोल्न हो? अहिले के गर्नुहुन्छ यसले?
यो वाल भत्काउनु पऱ्यो नि होइन? वाल भत्काएन भने त कहाँ हुन्छ?
के गर्नुहुन्छ यो
यो नभत्काए त कहाँ हुन्छ?
पार्टिसन यो तपाईँको यो चाहिँ
पछाडि आउनु भाइ यार, के बोटी भनि त रहेछ त यार, अनि आइरहेछ त यार,
अलि पछाडि
पसिना स्टार्ट गर्नु भने त्यसपछि हामी अर्को
खिचिरहेको छ। अलिकति तल गर्नु प्लिज, तपाईँको फेस खिच्ने होइन नि त यार। आइहाल्छ कि नबोल्यो भने आइहाल्छ।
तिर्नुहुन्छ भाडा?
हजुर,
कति तिर्नुहुन्छ भाडा?
भाडा कति दिन्छ खोइ त्यस्तो हामीलाई थाहा भएन।
कामदार मात्रै काम गर्ने मात्रै?
हजुर हजुर, वर्कर हामी मात्रै।
तपाईँले त प्याक गरिहाल्नु भयो, अनि बिना डोजर हान्नु
पार्किङ भनेर विभिन्न गोदामहरू पसलहरू चाहिँ यहाँ बनाएको
कता खै?